गाउँछु गीत गायिका पाएमा मलाई टक्कर दिने कोही आएमा, चौतारीको बर चौतारीको बर पिपलुलाई बर। गाउँघरतिर त झनै अब बुढी मान्छेहरूले कस्तो कस्तो अजिलोमा पार्छ। अब अहिले चलेका कलाकारसँग त झनै त्यत्तिकै हेर्नु।
चलेका कलाकार त केही पनि होइन नि क्या हो।
हजुर,
सुशीललाई, बिष्णु माझिलाई दोहोरी गाएर सकिन्छ त नि?
त्यसमा त मलाई केही पनि लाग्दैन।
उहाँको बुवालाई उहाँले त हिजो एउटा भिडियोमा के भन्नुभयो भने मेरो बुवालाई जङ्गलमा लगेर मारेका हुन् भन्नुभएको थियो, यस विषयमा के हो?
उसले केही गर्ला, कलाकार फिल्डमा केही गर्न सक्ला, उसको नि एउटा भविष्य बन्ला, उसको एउटा राम्रो उसको ठाउँ बन्ला भनेर नै मैले लिएर आएको हो होइन।
हे नजर जुध्यो ए मेरी सानो अल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी बाँध्नेलाई चिन्न पाम।
एउटा बाटो देखाइदिन पाएँ भने उसको भविष्य राम्रो होला, उसको मम्मी खुसी होला, उसको मम्मी हाँस्न सिक्ला भन्ने चाहिँ मेरो एकदमै आशा छ।
जब मिडियामा आएँ त्यो पछि मलाई आफ्नै भिडियो आफैले हेर्न मिल्यो।
हिजो मात्रै हामीले सुशील सुन्दासको भिडियो युट्युबमा अपलोड गरेका थियौँ, जुन भिडियो अहिले ट्रेन्डिङमा पनि छ। सुशील भाइ धादिङमा जन्मिनु भएको हो र छोटो समयमा धेरैजनाले कमेन्ट गर्नुभएको छ, भाइलाई शुभकामना दिनुभएको छ, भाइको अग्रिम शुभकामना दिनुभएको छ। आज सुशील सुन्दासलाई चाहिँ यहाँ मिडियासम्म ल्याउन सहयोग गर्नुहुने, उहाँलाई नजिकबाट चिन्नुहुने पछिल्लो समयका व्यस्त डिरेक्टर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, विनोद सुन्दास पनि हामीसँगै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्कार, हाम्रो प्रेस मिडिया र खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो मनदेखि नमस्कार भन्न चाहन्छु।
अनि सुशीलले भिडियो हेर्नुभयो त युट्युबमा?
हेरेको।
कस्तो लाग्यो त आफ्नो भिडियो आफैले हेर्दाखेरि?
राम्रै लाग्यो।
राम्रै लाग्यो?
हजुर।
ए, अनि सोचेको थियो त कहिले कहिले आफ्नो भिडियो यसरी हेर्न पाइन्छ भनेर?
त्यस्तो मैले सोचेको थिइनँ, तर यस मिडिया समक्ष आउनुपर्छ भनेर उहाँहरूले सल्लाह दिनुभयो। अनि म जब मिडियामा आएँ त्यो पछि मलाई आफ्नै भिडियो आफैले हेर्न मिल्यो।
हो त। अनि गाउँघरतिर के भन्छन् त आज अहिले?
अहिले गाउँघरतिर
कसैले केही भने कि भनेनन्? अब तेरो भिडियो हेऱ्यौँ यताउता भने कि भनेन?
भनेका थिए।
भने है?
हजुर।
भनेपछि अहिले खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ। अनि कमेन्टहरू पढ्नुभयो? पढ्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ है? छ कक्षामा पढ्ने मान्छे कमेन्टहरू हेर्नुभयो?
हेरेँ।
त्यसमा लेखिएको छ नि त तपाईँलाई ओहो कति राम्रो स्वर, भाइको भविष्य राम्रो छ भन्नुभएको छ, के भन्नुहुन्छ?
अब योमा त दर्शकहरूले नै राम्रै कमेन्टहरू पठाइदिनु भएको छ। हजुर।
हजुर।
मनी दर्शकहरूलाई नै भगवान मानेको झैँ मान्नुपर्ने जस्तो सोध्छु। हजुर।
ए, भनेपछि अब हिट हुने होइन त?
हजुर हजुर।
भाइरल हुने। हजुर। विनोद सर, अब उहाँलाई त उहाँको तपाईँको गाउँले पनि हुनुहुन्छ, उहाँको रिलेसन के छ उहाँसँगको?
मेरो मामा घरको हो होइन। मैले उसको, मलाई खास उसले गीत गाउला जस्तो चाहिँ लागेको थिएन। पहिला पाडेको क्यारिकेचर चाहिँ एकदमै राम्रो गर्ने क्या उसले होइन। अनि योभन्दा 6 मन्थ अगाडिको कुरा हो, मैले उसको फेसबुकमा पोस्ट पनि गरेको थिएँ क्यारिकेचर होइन। अनि पछि म फेरि एक्सिडेन्ट पनि भएँ। एक्सिडेन्ट भइसके पछाडि मैले यो कुराहरू त्यत्तिकै राखेँ। अनि पछि फेरि अब के अरे गीत गाउँछ भन्ने कुरा पनि सुनेँ मैले। अनि सुनिसके पछाडि अनि मैले उसको गीतहरू सुनिसके पछाडि चाहिँ मलाई कस्तो लाग्यो भने केही छ उसँग प्रतिभा होइन, उसले केही गर्न सक्छ भने मैले साथ सपोर्ट किन नगर्ने त भनेर चाहिँ मैले उसलाई साथ सपोर्ट गरिरहेको छु।
हजुर।
हजुर।
उहाँको घर आएपछि आर्थिक अवस्था, पारिवारिक माहौल चाहिँ कस्तो छ खास?
होइन, आर्थिक अवस्था एकदमै कमजोर छ होइन। अब सानैमा उसको बाबा बितेर जानुभयो होइन। के अरे ऊ 5-6 त्यस्तै 5 वर्ष जतिको थियो उसको बाबा बित्दाखेरि। आर्थिक एकदमै नाजुक नै छ होइन। अब उसको मम्मी मात्रै हुनुहुन्छ घरमा। अब दाइ, अब दिदी थियो, दिदीले नि बिहे गरेर जानु भइसक्यो होइन। दाइ छ, दाइको एउटा कमाइ बिचरा कति नै हुन्छ र होइन। मान्छेको कति ठाउँबाट कमाउँदा दाइ त्यस्तै 16-17 वर्षको छ।
कति उमेरको हुनुहुन्छ दाइ? ए, भनेपछि सानै।
हजुर।
ए, कतिवटा दाजुभाइ कति भन्नु?
दुइटा, ऊ र अर्को भाइ, दाजुभाइ दुइटा, दिदी छ उसको एउटा, 3जना परिवारमा उनीहरूको।
भनेपछि कसरी चल्या छ त घर अहिले?
घरहरू त्यस्तै अब माइजू मेलापात जानुहुन्छ होइन, मेरो माइजू पर्नुहुन्छ। अनि एकदमै रुनुहुन्थ्यो क्या मसँग। अब म मेरो त सबै कुरा उहाँलाई थाहा भएको नि त, मैले यस्तो गर्छु। अब भन्नुपर्दा मेरो पनि त्यस्तै हो, उसको जस्तै सानोमा बाबा बितेर गएको हो होइन। मलाई पनि त्यो कुराहरूले मन दुख्छ, किनकि बाबा नहुँदा मान्छेलाई घरमा धेरै समस्या पर्छ। अब कमाएर दिने मान्छे हुँदैन होइन। अब एउटा मम्मी एउटा दाइ त उसको दाइ भर्खर भर्खर कमाउन थालेको हो होइन। अनि उसको मम्मीले मेलापात गरेर बिचरा धेरै दुःख छ, एकदमै दुःख छ उहाँलाई।
हुन्छ, यस विषयमा हामी कुराकानी गर्दै गरौँला। यति बेला चाहिँ सुशीलको आवाजमा एउटा गीत सुन्छौँ है त। कुन गीत सुन्ने त?
हुन्छ, गीत सुनाइदिन्छु।
झ्याप्पै सुनौँ है।
हजुर।
ल,
हे नजर जुध्यो ए मेरी सानो, अल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी बाँध्नेलाई चिन्न पाम। नजर जुध्यो ए मेरी सानो, अल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी बाँध्नेलाई चिन्न पाम। तिम्रो माया ए मेरी सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त।
अत्यन्तै मिठो आवाज। अनि अहिले साथीभाइले के भन्नुहुन्छ त सुशीलको भिडियो आइसकेपछि?
अब राम्रो गरिस् भन्छ। हजुर।
हजुर, अहिले पनि अब केही बेरमा अब यहाँ सुटिङ हुँदैछ दोहोरी, तपाईँसित गाउनको लागि केही कलाकारहरू आउँदै हुनुहुन्छ, कस्तो छ तयारी आज?
तयारी राम्रै छ।
राम्रै छ।
हजुर।
योभन्दा पहिला दोहोरी खेल्नु भएको छ कि भएको छैन?
पहिला त म खेलेको छैन।
खेल्नु चाहिँ भएको छैन कहिल्यै पनि?
हजुर।
अनि एकैचोटि सकिन्छ त?
गाउँघरको पूजातिर खेलेको छु, यस्तै चाडपर्वतिर।
हजुर हजुर, यहाँ त फेरि चलेका कलाकार आउँदैछन् नि त अहिले त फेरि।
गाउँघरतिर त झनै अब बुढी मान्छेहरूले कस्तो कस्तो अजिलोमा पार्छ। अब अहिले चलेका कलाकारसँग त झनै त्यत्तिकै।
चलेका कलाकार त केही पनि होइन नि क्या हो सुशीललाई।
हजुर
हो?
हजुर हो।
हजुर सर, जस्तो अब विनोद सर, उहाँको बुवालाई उहाँले त हिजो एउटा भिडियोमा के भन्नुभयो भने मेरो बुवालाई जङ्गलमा लगेर मारेका हुन् भन्नुभएको थियो, यस विषयमा के हो थोरै बताइदिनु।
हजुर, के अरे उसले भनेको कुरा पनि साँचो नै हो होइन। के अरे एकदमै रमाइलो हुनुहुन्थ्यो क्या, एकदमै के अरे उसको बुवाको गुण नै उसँग आयो कि भन्ने चाहिँ मलाई अनुभव भइरहेछ। किनकि उसको बुवा पनि एकदमै राम्रो गाउने होइन, एकदमै राम्रो गाउने, जताततै पनि उसको माग होइन, अब यताउता हुन्छ नि त एउटा गाउँघरतिर बेबर्तन अब हरेक हुँदाखेरि उहाँको एकदमै माग हुन्थ्यो क्या। अनि माग हुने अनि त्यस्तै गाउँघरतिर त्यही त हो नि, अब नजिक अब गाउँदा अब यस्तो पहिला अहिले त मान्छेहरूलाई कस्तो हुन्छ भने अब गीतहरू गाउने मान्छे अलिक चञ्चले हुन्छ, यसले केही गर्छ कसो गर्छ भन्ने कुराहरू हुन्छ नि त गाउँघरतिर। अब त्यस कारणले पनि उहाँलाई अब मारेको हो रे भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो होइन। तर कसरी मार्यो के गरी मार्यो त्यो चाहिँ मलाई थाहा छैन, तर मार्न चाहिँ मारेको हो रे। हजुर हजुर हजुर
उहाँले त जङ्गलमा लगेर मेरो बाबालाई मारेको भन्नुभएको थियो।
हजुर त्यो मैले पनि त्यही सुनेको हो, जङ्गलमा लगेर खै कता गएर आउनु हुँदाखेरि चाहिँ जङ्गलमा बाटोमा कसैले मारिदिएको रे भन्ने कुरा चाहिँ मैले सुनेको हो।
जस्तो उहाँले गीत गाउने यताउति गर्नुहुन्थ्यो बुवाले।
एकदमै एकदमै फेमस हुनुहुन्छ उहाँ। अहिले उहाँलाई रमेश भनेर नचिन्ने सायद कोही पनि हुनुहुन्न कि त्यहाँ त्यो गाउँमा होइन। मेरो मामा हुनुहुन्छ। एकदमै दुःख पनि लागेको थियो, किनकि अब त्यति धेरै सबैले माया गरेको मान्छे, सबैको मनमा बसेको मान्छे होइन, आज उहाँ हामी सामु हुनुहुँदैन होइन। त्यस कारणले उहाँको गुण नै भाइलाई सरेको हो कि भन्ने मैले चाहिँ अनुमान गरेको छु। हजुर,
ठिकै छ, यस विषयमा फेरि कुरा गरौँला। यति बेला फेरि हामी अर्को गीत सुन्छौँ। सुशील, कुन गीत सुन्ने त अहिले?
राजु परियारको सुनौ है।
राजु परियारको मनपर्ने गायक हो तपाईँको राजु परियार?
हजुर हो, एकदम हो। हजुर
गायिका चाहिँ को मनपर्छ तपाईँलाई?
हजुर।
गायिका चाहिँ को मनपर्छ?
बिष्णु माझी।
बिष्णु माझी।
हजुर
बिष्णु माझीलाई भेट्ने रहर छ कि छैन त?
एकदम छ।
एकदम छ।
हजुर
दोहोरी खेल्ने मन छ क्या बिष्णु माझीसँग?
त्यस्तो छ।
बिष्णु माझीलाई दोहोरी गाएर सकिन्छ त अनि?
बिष्णु माझीसँग खै
के हुन्छ, के लाग्छ तपाईँलाई?
अलि स्पष्ट बोल न अलि।
त्यसमा त मलाई केही पनि लाग्दैन,
सक्छु जस्तो लाग्छ लाग्दैन?
त्यो मैले डिसाइड गरेको छैन। हजुर।
ल त्यसो भए एउटा गीत सुनौ है त अहिले।
हिजो अस्ति तिम्रै साथमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। न्याउली बरु डालीमै निदायो बिस्तारै भिजायो, ए तिम्रो यादले बिस्तारै भिजायो।
तिम्रो यादले बिस्तारा भिजायो, अहिलेसम्म भिजाएको छ कि छैन त बिस्तारा?
नै नै छैन, परेको छैन।
ल परेको छैन अहिलेसम्म।
हजुर।
जस्तो विनोद सर, अब बाबुलाई उहाँको बुवा नभइसकेपछि उहाँलाई गाइड गर्ने पनि एउटा आवश्यकता देखिन्छ। मम्मी अब विधवा मान्छे, आइमाई मान्छे होइन, त्यति धेरै दाइ अब काम गर्ने मान्छे त्यति धेरै देखिँदैन। अब मेन यहाँको भूमिका त तपाईँको पो रहने भयो यहाँ।
होइन, एकदमै मैले गर्न सक्ने साथ, मैले गर्न सक्ने सपोर्ट आफ्नो ठाउँमा छ होइन। र हाम्रो सुन्दास फिल्म्स नै, हाम्रो सुन्दास फिल्म्स टिम नै भाइको लागि अगाडि बढिरहेको छौँ हामी होइन। हरेक ठाउँबाट साथ सपोर्ट गर्दैछौँ। मेरो रामचन्द्र भाइ, अनि त्यसपछि ईश्वर भाइ, अनि सीताराम परियार दाई, अनि मेरो भाइ विवेक सुन्दास होइन। हाम्रो एउटा सुन्दास फिल्म्स टिमले नै सपोर्ट गरिरहेको छ क्या। हामी सुन्दास फिल्म्स टिमबाट नै हामी अगाडि बढाउने, उसको हरेक कुरा उसले के चाहन्छ होइन। यति अब म एक्लैले त सक्दिनँ नि त काम गर्नलाई होइन। मैले त एउटा माध्यम, म एउटा माध्यम बनेको मात्रै हो। मेरो पछाडि मेरो भाइहरू हुनुहुन्छ, दाई सीताराम दाई हुनुहुन्छ होइन। हामी सबैजना भएर चाहिँ भाइलाई अगाडि बढाउने योजना बनाउँदैछौँ। अनि त्यस कारणले पनि अब हुन त हो, अब किनकि अब माइजू सिङ्गल हुनुहुन्छ होइन, बिचरा सानै अब बच्चै उमेरमा पनि उहाँको श्रीमान बितेर जानुभयो। बितेर जानु भइसके पछाडि उहाँले धेरै दुःख, धेरै कष्ट र धेरै समस्याहरू झेलेर आज छोराछोरी यत्रो बनाउनु भएको छ। सायद के अरे कसैको कोही छैन भने भगवान् छ भन्ने एउटा हाम्रो चलन चल्तीमा छ नि त होइन। सायद उसलाई पनि भगवान्ले दिएको छ, उसको एउटा स्वर छ होइन। उसले यसलाई सदुपयोग गरेर उसले अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। हामी सधैँभरि उसको साथमा छौँ।
जस्तो तपाईँको माइजू होइन त सुशीलको, के भन्नुहुन्छ तपाईँलाई?
हजुर, मेरो माइजू
अब उहाँ तपाईँको हातमा छ, उहाँलाई जहाँसम्म लैजाने यताउता के भन्नु, के
होइन, धेरै कुराहरू गर्नुहुन्थ्यो मसँग। म मामा घर जाँदाखेरि पनि अब मेरो त सबै कुरा माइजूलाई थाहा भएको कुरा होइन। अनि बाबु तपाईँ यस्तो बन्नुभएको छ, यस्तो गर्नुभएको छ, तपाईँ पनि यस्तो टुरो मान्छे हो होइन, तपाईँको आज यो ठाउँ देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ र भाइ पनि टुरो हो, उसको लागि पनि केही गरिदिनु, तपाईँले सकेको साथ तपाईँले गर्न सक्ने सपोर्ट गरिदिनु होला भन्नुभएको थियो माइजूले होइन। त्यस मसँग धेरै रुनुहुन्थ्यो क्या, एकदमै रुने बिचरा होइन, कोही पनि छैन, अब एउटा भाइ मात्रै हो कमाउने होइन, ऊ त भर्खर पढ्दै पनि छ। अनि त्यस कारणले गर्दाखेरि हामीले गर्न सक्ने साथ सपोर्ट हाम्रो सुन्दास फिल्म्स टिमबाट र मेरो व्यक्तिगतबाट मैले पनि गर्नेछु। माइजूलाई पनि मैले यही भनिरहेको छु।
हजुर कस्तो देख्नुहुन्छ उहाँको भविष्य सुशीलको?
होइन, मैले त एकदमै राम्रो देखिरहेको छु होइन। मैले राम्रो देखेर नै उसले केही गर्ला, कलाकार फिल्डमा केही गर्न सक्ला, उसको नि एउटा भविष्य बन्ला, उसको एउटा राम्रो उसको ठाउँ बन्ला भनेर नै मैले लिएर आएको हो होइन। मैले चाहिँ एकदमै आशा गरेको छु। तर हजुरहरूको साथ सपोर्ट होइन, हाम्रो सम्पूर्ण मिडियाको साथ सपोर्ट र भयो भने भविष्य उज्यालो छ। हजुर,
जस्तो उहाँलाई घर परिवारमा लाई चाहिँ समाजमा हेर्ने दृष्टिकोणहरू कस्तो रूपमा हेरिन्छ उहाँ?
यस्तो हुन्छ, त्यो त म आफैले पनि अनुभव गरेको कुरा हो होइन। घरमा एउटा छोरा मान्छे नहुँदाखेरि गाउँ समाजको हेपाइ त हुन्छ होइन। त्यो मैले पनि सहेर आएको, मेरो मम्मीले पनि सहेर आएको र उसको मम्मीले पनि सहिरहनु भएको छ क्या। किनकि एउटा विधवा भइसके पछाडि हरेक व्यक्तिहरूले हेर्ने नजर फरक हुन्छ, त्यो मैले अनुभव गरेको छु होइन। मैले अनुभव मेरो पनि त्यस्तै हो, मेरो पनि 6 वर्ष हुँदाखेरि नै बाबा बितेर जानुभएको हो होइन। मेरो मम्मी 25 वर्षमा विधवा हुनुभएको हो क्या। त्यस कारणले मलाई माया लाग्छ यस्तो बच्चाहरूको, मैले केही गर्न सकेँ भने होइन, मैले एउटा बाटो देखाइदिन पाएँ भने उसको भविष्य राम्रो होला, उसको मम्मी खुसी होला, उसको मम्मी हाँस्न सिक्ला भन्ने चाहिँ मेरो एकदमै आशा छ।
जस अब सुशीलको टुङ्गो नलाइकन उहाँलाई ठाउँमा नपुर्याइकन चाहिँ छोड्नुहुन्न त?
हजुर, म छोड्दिनँ, मैले मेरो सुन्दास फिल्म्स टिम होइन, र मैले छोड्दैन। हजुर।
ल यति बेला अब सुशील अब अर्को गीत सुनौ है त, कुन गीत सुन्ने?
ए गाउँछु गीत गायिका पाएमा मलाई टक्कर दिने कोही आएमा, चौतारीको बर चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। गायिका पाएमा मलाई टक्कर दिने कोही आएमा, चौतारीको बर चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर माया पर पर अत्यन्तै मिठो दोहोरी गाउनुभयो। अन्त्यमा पनि छौँ, के भन्नुहुन्छ विनोद सर अन्तिममा दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्छु भने होइन, भाइको प्रतिभा तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, त्यो त मैले अस्तिको भाग हेरेर नै थाहा पाइसकेँ होइन। तपाईँहरूले धेरै माया गर्नुभएको छ, धेरै साथ दिनुभएको छ र उसको गायकीपन तपाईँहरूले मन पराइदिनु भएको छ। यो सधैँभरि मन पराइदिनु होला, माया गरिदिनु होला र उसको तपाईँहरूले यदि सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गरिदिनु होला, किनकि आर्थिक सहयोग एकदमै नाजुक छ। ऊ पढाइमा राम्रो पनि छ, राम्रो पढ्दै पनि छ र तपाईँहरूको साथ सपोर्ट भयो भने अझै झन् अगाडि बढ्छ होला भन्ने मेरो एकदमै ठुलो आशा छ। माया गरिदिनु होला, मन पराइदिनु होला र भाइ अब फेरि हामी अरू अरू मिडियाहरूमा पनि हामी भाइलाई लिएर आउँदैछौँ र भाइको लाइभ दोहोरी पनि आउँदैछ, यसलाई पनि माया गरिदिनु होला। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हुन्छ, हामी पनि उहाँको धेरै व्यस्त भएको देख्न पाऊँ होइन। अन्तिममा के भन्नुहुन्छ सुशील दर्शकहरूलाई?
नमस्ते दर्शकबिन, मेरो नाम सुशील सुन्दास। मलाई हजुरहरूको खाँचो थियो, हजुरहरूले मलाई धेरै माया गरिदिनु होला, धेरै माया गरिदिनु होला, मन पराइदिनु होला अनि
माया गरिदिनु होला, मन पराइदिनु होला,
साथ दिनु होला होइन,
साथ दिनु होला। मेरो यस्तै गीतहरू 3 करोड नेपाली बिच
पुर्याइदिनु होला।
पुर्याइदिनु होला।
पुर्याइदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु।
हस् त नि है त, दुवैजनालाई धेरै धन्यवाद छ है त।
हस् हस् हस्, नमस्ते।